अनलाइनखबर.कमको चुनावी दौडाहामा देशका विभिन्न ठाउँमा पुग्ने क्रममा हामी यतिखेर चितवनको क्षेत्र नम्बर 2 मा छौँ, जहाँनिर यसभन्दा अगाडि दुईपल्ट लगालग निर्वाचन जित्नुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेल, नेपाली कङ्ग्रेस र गठबन्धनको तर्फबाट उमेश श्रेष्ठ उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ र सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पनि यसै क्षेत्रबाट प्रतिस्पर्धामा हुनुहुन्छ। यतिखेर हामी आपटारीमा छौँ, जहाँनिर नेकपा एमाले भर्खरै एउटा सभा गरेको थियो र त्यो सभा सक्ने क्रममा हामीले यहाँका उम्मेदवार, प्रतिनिधि सभाका उम्मेदवार कृष्णभक्त पोखरेललाई एकैछिनको लागि यो एउटा सिलाइ कटाई केन्द्रमा बोलाएर उहाँलाई हामी कुराकानी गर्दैछौँ। कृष्णभक्तजी, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ तपाईँहरूको चुनावी माहौल कस्तो चल्दैछ?
सिँगै देश अहिले महासङ्ग्राम, चुनावी महासङ्ग्राममा छ र चितवनको क्षेत्र नम्बर 2 पनि स्वाभाविक रूपमा चुनावी सरगर्मीहरू बढिरहेको छ।
तेस्रो पल्टको प्रतिस्पर्धा कस्तो पाउँदै हुनुहुन्छ?
मूलत यो राष्ट्रिय चुनाव हो। नेकपा एमाले जतिखेर कमजोर थियो 64मा यो देशमा संविधान बनेन। नेकपा एमाले 70मा जतिखेर बलियो बन्यो यो देशमा संविधान बन्यो र कृष्णभक्त पोखरेल यो संविधानको एउटा मस्यौदाकारको रूपमा मैले काम गर्ने मौका पाएँ। दोस्रो पटक संविधान अनुकूलका कानुनहरू निर्माण गर्ने महत्त्वपूर्ण जिम्मेवारी थियो र म कानुन समितिको सभापतिकै हैसियतले 176 भन्दा बढी कानुनहरू सर्वसम्मत रूपमा, एउटामा पनि अल्पमत बहुमत होइन, सर्वसम्मत रूपमा ती कानुनहरू निर्माण गर्ने मैले अवसर पाएँ र त्यो सफलतापूर्वक सम्पन्न भयो। र त्यो बाहेक दोस्रो कार्यकालमा चाहिँ स्वाभाविक रूपमा समृद्धि विकासका र आफ्नो निर्वाचन क्षेत्रका विकासका कामहरूमा पनि हामीले काम गऱ्यौँ, हात हाल्ने मौका मिल्यो।
हात हाल्न पाउनुभयो। गरेका कामहरू प्रश्न देखिन्छन्। कहिलेकाहीँ जनतालाई के लाग्छ भने तपाईँले सुन्ने गर्नुभएको छ नि एन्टी इन्कम्बेन्सी फ्याक्टर भनेर, कामहरू गरेको गर्नेलाई थाहा हुन्छ, तर मतदातालाई के लाग्छ भने खै काम गरेको खै विकास भन्ने कुरा कोणबाट पनि प्रश्नहरू आउँछन्। ल भन्नुहोस्, उहाँहरूलाई के भनेर चित्त बुझाउनुहुन्छ, यो 5 वर्षमा तपाईँले के गर्नुभयो जसको कारणले तपाईँलाई तेस्रोपल्ट मत दिने?
मैले यो 5 वर्षमा एउटा त महत्त्वपूर्ण संविधान कार्यान्वयनका मौलिक हकका 16वटा कानुन होस् वा टोटलमा 176वटा कानुन निर्माण गरेर देशका लागि वर्षौँसम्म, सयौँ वर्षका लागि एउटा नयाँ थिति बसाल्ने काममा अगुवाई गरेको छु, नम्बर 1। नम्बर 2, सरकारलाई विभिन्न निर्देशनहरू, चाहे कोभिडको बेला होस्, चाहे बाढी पहिरोको विषयमा होस्, चाहे दलितहरूमाथि अन्याय भएका घटना विशेषमा हुन्, सरकारलाई पटक पटक घचघचाउने काम गरेको छु र दलितहरूमाथि भएका अन्यायको त मैले दलित सेल गठन गर्न भनेर सरकारलाई निर्देशन गरेको थिएँ र आज 77 जिल्लामा मेरो समितिको, म सभापति भएको समितिको निर्देशनको आधारमा आज 77 जिल्लामा दलित सेलहरू गठन भएका छन्। यस्ता ऐतिहासिक कामहरू राष्ट्रिय सन्दर्भमा मैले गरेको छु र स्थानीय तहमा पनि विकासका लागि विशेष गरी म जतिखेर निर्वाचित भएको थिएँ त्यो बेलामा चण्डी भन्ज्याङ सिङ्गो गाउँपालिकामा 300 मिटर पनि बाटो थिएन, 7 घन्टा हिँड्न पर्थ्यो गाडीसम्म आउनका लागि। आज करिब 5 मिनटको बिचमा गाडीसम्म पुग्न सक्ने अवस्था बनेको छ। म निर्वाचित हुँदाखेरि काउले गाउँ सिङ्गो गाउँपालिका साबिक गाविसमा बत्ती एक घरमा थिएन, बत्तीहरू बलेका छन्। म निर्वाचित हुँदाखेरि शक्तिखोर फिसलिङ बाटो कल्पना पनि थिएन, आज 76 करोड रुपियाँको बजेटमा त्यहाँ बाटो बनिरहेछ। भोरले दाखाने बाटो 25 करोड अहिले र त्योभन्दा 4-5 करोड 30 करोडको हाराहारीमा त्यहाँ काम भइरहेछ। त्यसै गरी कोकोकोलाबाट पुल्चोकसम्मको बाटो 1 अरबभन्दा बढीको बजेटमा 6 लेनको ब्युटिफिकेसन सहितको बाटो नेकपा एमालेका श्रद्धेय नेता केपी ओलीले बजेट छुट्याएर शिलान्यास गरेर काम भइरहेछ। त्यसै गरी झन्डै 1 अरबको हाराहारीमा जिल्ला समन्वय समितिको जग्गामा अहिले त्यहाँ विशाल सभागृह भवन बनाएको छ, बाइपास रोडहरू बनाएको छ, अरू भित्री सडकहरू, विद्यालयहरू, मठ मन्दिर, गुम्बा, यी सबै ठाउँमा एउटा गुम्बा मात्रै कालिका 6मा 5 करोडको योजनामा बनिरहेछ। सिन्ती झरना, लामो झरना जस्ता ठाउँहरूलाई हामीले पर्यटकीय स्थलको रूपमा विकास गरेका छौँ। देवघाट धाममा होस् वा चाहिँ गणेश धाम होस् वा शिवघाट होस् वा गणेश, यी सबै कामहरूमा चाहिँ हामीले हात हालिरहेको छौँ।
धेरै कामहरू भएका छन्। हो कृष्ण भक्तजी, तपाईँले अघि गर्वको साथ भन्नुभयो लोकतन्त्रमा थिति बसाल्नको लागि व्यवस्थापिकाले जुन काम गर्नुपर्ने हो त्यो गर्नको लागि सभापतिको, समितिको सभापतिको हैसियतले मैले यतिवटा कानुन सर्वसम्मतिले बनाउन सकेँ भन्नुहुन्छ। तपाईँलाई योपल्ट नयाँ प्रतिस्पर्धी पनि हात लागि भएको छ। उहाँले भन्नुहुन्छ यो देशमा थिति नै छैन, भ्रष्टाचारले दिगमिग लाग्ने भइसक्यो, नीतिगत भ्रष्टाचारदेखि हाताहाती उहाँले कतिपय एक्सपोज गर्ने खालका क्रियाकलाप पनि गर्ने गर्नुहुन्थ्यो होइन। उहाँले त तपाईँहरूमाथि र सिङ्गो संरचनामाथि प्रश्न उठाइराख्नु भएको छ। तपाईँको प्रतिस्पर्धीलाई तपाईँ के भनेर जवाब दिनुहुन्छ?
कृष्णभक्त पोखरेल 10 वर्षसम्म संसद हुँदा एउटा पनि व्यक्तिसँग कुनै काम गरिदिन्छु वा गर्दिन्न भनेर एक पैसा मात्रै खाएको प्रमाणित भयो मृत्युदण्डमा जान तयार छु, नम्बर 1, आफ्नो हकमा। दोस्रो, पार्लियामेन्टमा लगातार सुशासनका लागि आवाज बुलन्द गरिरहेको छु। तेस्रो, अहिले म तपाईँलाई भनौँ, मल खाद्यको अभाव भयो, किसानहरूले मलाई आज राति फोन गर्नुभयो, भोलिपल्ट मैले संसद स्थगन, मल खाद्यको विषयमा छलफल नभएसम्म संसदको बजेट पनि अगाडि प्रक्रिया बढ्दैन भनेर मैले प्रस्ताव लिएर गएँ। त्यो संसदै स्थगन प्रस्ताव यो पार्लियामेन्टको 5 वर्षको इतिहासमा पहिलो हो। त्यसकारण यस्ता महत्त्वपूर्ण चिजहरू हामी गरिरहेछौँ। उहाँले थिति एकजना यो थिति बसाल्न संसदीय प्रणालीमा एब्सोल्युट मेजोरिटी चाहिन्छ, हेर्नुहोस्, नत्र आवाज बोल्नका लागि बोल्ने कुरा बाहेक थिति बस्नेवाला छैन।
एक दुईजनाले कराएर त्यो थिति बस्नेवाला छैन।
एब्सोल्युट हामी नागरिकता विधेयक जस्तो एउटा त्यत्रो राष्ट्रघाती विधेयक पास गर्न खोज्दाखेरि चाहिँ हामीले रोक्न सकेनौँ नि त, कि राष्ट्रपति महोदयले अब राजमाता बनेर उहाँले जो चाहिँ रोक्नु भएको छ, अब नेकपा एमाले हार्दा त्यो विधेयक पास भएर जान्छ भन्दाखेरि त एब्सोल्युट मेजोरिटी ल्याउने तागत कोसँग छ भन्दा एमालेसँग मात्रै छ। जस्तो उदाहरणको लागि कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, ऐतिहासिक पार्टी कति 90 सिटभन्दा घटीमा उठिरहेछ, कसरी बहुमत आउँछ? माओवादी 40 सिटको हाराहारीमा उठिरहेछ, अब तपाईँको समाजवादीहरू 15-20 सिटमा उठ्नु भएको छ। त्यस कारण एउटै मात्रै तागत, यदि यो थिति बसाल्न स्थायित्व गर्न चाहिँ नेकपा एमालेसँग त्यो तागत छ र मलाई विश्वास छ। स्थानीय तहको मतको तपाईँले क्यालकुलेसन गर्ने हो भने पनि 2 देखि 500 मतको अन्तरमा हामीले 85वटा जति मेयर उपमेयर हारेका रहेछ।
तर तपाईँका प्रतिस्पर्धीहरू एकगठ भएर गठबन्धन बनाइराखेको, यता एका एमाले भित्रको आन्तरिक एकताकै कतिपय ठाउँमा खलबलिरहेको स्थितिमा तपाईँलाई भावनात्मक एकता जोगाएर त्यसलाई विजयमा परिणत गर्न कतिको सजिलो छ?
होइन, चितवनमा चाहिँ कस्तो भयो भने नेकपा एमाले भित्र विभाजन अत्यन्तै सानो विभाजनको असर रह्यो। जस्तो मानौँ न, इच्छाकामना गाउँपालिकामा एकजना साथी हुनुभएको थियो, यो मुभमेन्टमा जोडिनु भयो। आजै पनि यहाँले देख्नुभयो कि समाजवादीको अब जिल्ला सचिवालय
पार्टी प्रवेशहरू चलिरहेको छ, यो चाहिँ तपाईँले रोचक गरिराख्नु छ। अरू ठाउँ पनि म हेर्दैछु एमाले पार्टी प्रवेश गरिराखेको छ,
सचिवालय सदस्य आज 11-12 जना कङ्ग्रेसलाई हामी घरदैलोकै क्रममा प्रवेश गरायौँ। अहिले तपाईँकै आँखा अगाडि सचिवालय सदस्य प्रवेश गर्नुभयो। समाजवादीको इच्छाकामनामा 0, कालिकामा जम्मा 4 जना जति पार्टी सदस्य मात्रै पुरानो पार्टी सदस्य हुनुहुन्छ। त्यस कारण एमाले भित्र मैले 2050 सालदेखि जिल्लाको अखिलको म केन्द्रीय कमिटीको सचिव पनि हो, 48-50 को शङ्कर पोखरेलको पालामा यो जतिको विभाजन आन्तरिक जीवनमा नभएको कहिले पनि थिएन। स्ट्रेन्थेन पक्ष, मजबुत पक्ष भनेको अहिले हामी एकताबद्ध छौँ। हेर्नुहोस्, गुट, स्थायी गुट हामीसँग छैन, एकताबद्ध छ।
यहाँ तपाईँको पार्टी पङ्क्ति एकताबद्ध छ।
एउटा पनि यस्तो पार्टी सदस्य छैन जसले यो महाअभियानमा नजुटेको होस्, कृष्णभक्त नै म हो, एमाले नै म हो नभनेको होस्। एकजना मात्रै पनि पार्टी सदस्य मैले देखेँ।
तपाईँको मुख्य प्रतिस्पर्धा कोसँग हो? उमेश श्रेष्ठसँग, रवि लामिछानेसँग?
मेरो यसमा उत्तर चाहिँ के छ भने जो उम्मेदवार बनेका छन् सबै मेरा प्रतिस्पर्धी हुन् अहिले, किनभने जनताले गर्ने फैसला हो।
नेक टु नेक भन्छ नि।
नेक टु नेक मैले त्यस्तो देख्दिनँ होइन। अब अहिले फैसला गर्न बेला पनि भएको छैन होइन। उनीहरू सबै उम्मेदवार दिएका 10-11 जना साथी सबै प्रतिस्पर्धी हुन्। हामी लोकतन्त्रको ब्युटी भनेकै चुनाव हो। यो चुनावमा भाग लिन आउने सबैलाई सम्मान गर्ने कुरा रह्यो र नेकपा एमाले हार्न यो क्षेत्रमा जाने छैन, दुई पटकसम्म जितेको छ। र स्थानीय तहको पालिकाको कुरा गर्नुहुन्छ भने नि कालिका नगरपालिका, इच्छा कामना पालिका हामीले जितेका छौँ भने यहाँ भरतपुरमा पनि दुईवटा वार्ड बाहेक 10वटा वार्ड छ, 10वटामा दुईवटा वार्ड बाहेक 8वटा वार्डमा एमालेको कुनै न कुनै उपस्थिति, अध्यक्ष सदस्य उपस्थिति छ। त्यस कारण एमालेको जनाधार भएको ठाउँ हो र व्यक्तिगत रूपमा म यही ठाउँमा जन्मेँ, हुर्केँ, बढेँ। 20 वर्ष मैले वकालत गर्दा हरेक मान्छेको दुःख सुखमा जोडिएको छु। उद्योग वाणिज्य सङ्घ चितवनको कानुनी सल्लाहकार, भरतपुर महानगरपालिकाको कानुनी सल्लाहकार, जिल्ला समन्वय समितिको कानुनी सल्लाहकार लगायत विभिन्न रिपोर्टेड प्रतिष्ठानहरूको कानुनी सल्लाहकार भएर मैले काम गर्दाखेरि जनतासँग यसरी एकाकार भएको छु। कुनै काङ्ग्रेसले मलाई यस्तो लाग्छ कि भेटेपछि भोट हाल्दैन जस्तो लाग्दै लाग्दैन। कुनै माओवादी युद्धकालमा मैले कुनै एउटा यस्तो माओवादी छैन जसको कुनै न कुनै रूपमा मैले मुद्दा मामिलामा सपोर्ट नपुर्याएको होस्। यो परिस्थितिमा मैले विगतमा पनि त्यो 5-7 हजार मत त्यस्तो स्वतन्त्र मत मैले खानी गरेको हो। प्रदेशसभाका सांसद भएको भन्दा मेरो 4-5 हजार बढी मत आएको र अहिले पनि मलाई लाग्छ ती मतदाता उत्तिकै म प्रति आकर्षित हुनुहुन्छ।
कृष्णभक्तजी, तपाईँ निरन्तर निर्वाचन जितिराख्नुहुन्छ तर पार्टीका महत्त्वपूर्ण अवसरबाट तपाईँ वञ्चित भइराख्नुहुन्छ। मन्त्री बन्ने कुरा अरू अरू अवसरहरूमा तपाईँ वञ्चित भइराख्नुहुन्छ। स्थानीय मान्छेलाई त लाग्न सक्छ नि, अब मान्छे त ठिकै होलान् तर तिनले केही पनि प्राप्त गर्दैनन्, हामीलाई पनि केही दिन सक्दैनन् भन्ने पनि लाग्ला। तिनलाई चाहिँ के भन्नुहुन्छ?
यो पार्ट चाहिँ अलिकति सबैले प्रश्न अहिले गरेको पार्ट पनि हो र मैले श्रद्धेय अध्यक्ष पाइरहेको छु।
ए, यो प्रश्न पाइराख्नु भएको छ।
एकदमै तपाईँले जे उठाउनु भएको छ ठाउँ ठाउँमा यो प्रश्न अलिकति आएकै छ मलाई र मैले पार्टीको श्रद्धेय अध्यक्षलाई मैले यो कुरा भने पनि यदि सांसदै मात्रै हो भने कार्यकारी भूमिकाको अब छैन भने मैले तपाईँले सोच्नुहोस् भनेर मैले भन्दा होइन, कृष्ण भक्तले संविधान लेख्यो, कृष्ण भक्तले कानुन लेख्यो, अब आउँदाखेरि कार्यकारी भूमिकासहित काम गर्नुपर्छ भनेर अध्यक्षले नै भन्नुभएको छ र मलाई विश्वास छ अब म माथि कुनै प्रकारको अन्याय हुँदैन, न्याय प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँ योपल्ट निर्वाचित हुनुभयो भने तपाईँको पहिलो प्रायोरिटी के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
होइन, मेरो पहिलो प्रायोरिटी हेर्नुहोस्, अब त सुशासनै हो पहिलो प्रायोरिटी। अब हामी जनताले यस्तो नजरमा मानौँ न, मालपोत गएर एउटा फाइल एक ठाउँमा टेबलमा दिएपछि 10 ठाउँमा फाइल बोकेर हिँड्ने पर्ने, अनि फाइल बुझाएका ठाउँहरूमा कहीँ न कहीँ केही न केही चाहिँ भन्नुपर्ने, अस्पताल जाँदा नेताले फोन गर्यो भने अस्पतालमा छिटो उपचार हुने, यस्तो यो जो स्थिति छ नि, यो स्थितिलाई सुधार गर्नुपर्छ एक। दोस्रो, मेरो आज पनि प्रायोरिटी के हो भन्दाखेरि संविधान अनुकूलका कानुनहरू हामी जो बनायौँ नि मौलिक हक सम्बन्धी, right to food, right to shelter, right to basic health, right to education जस्ता 16वटा मौलिक हक छन् छनै गर्ने भनेर बनायौँ, तर कार्यान्वयन भएको छैन। त्यो अधिकार कार्यान्वयन गर्ने दिशामा मलाई लाग्छ।
तपाईँले गर्नुभयो कि तर जनतालाई चाहिँ आफ्नो अगाडि आफ्नो आँखा सामुन्ने त्यो कसरी कार्यान्वयन हुन्छ भन्ने लाग्दो रहेछ क्या? के त हो, आफू के प्राप्त भयो गर्यो भन्ने कुरा सिधा हेर्न खोज्दो रहेछ।
होइन, हामी यसपटक भनौँ न, अब जस्तो कि माध्यमिक तहसम्मको शिक्षा हामीले निःशुल्क गर्नै पर्छ, अब पनि कुनै न्युमा फिस लिने कुरा हुन सक्दैन। आधारभूत स्वास्थ्य हामीले 2 लाखसम्मको बिमा गरेर भए पनि नागरिकले गर्न सक्नेलाई नागरिकलाई गर्न लाउने, नसक्नेको 2 लाख बिमा 7,000 हो राज्यले बिहोर्नु पर्ने एउटा परिवारको, त्यो बिहोरेर भए पनि हामीले स्वास्थ्य निःशुल्क गर्नै पर्छ हेर्नुहोस् होइन। अनि त्यसपछि रोजगारी सिर्जना गर्ने विभिन्न उपायहरू त अब सरकारले गरि नै हाल्छ होइन। अनि त्यसपछि घर र जग्गा दर्ता जस्ता विषय छन्, यो पनि मौलिक हकको रूपमा हामीले राखेका छौँ। यो विषय सेटल गरेर मिनिमम चिज चाहिँ के एउटा यो देशमा म बसिरहँदाखेरि नेताहरूको लागि मात्रै यो लोकतन्त्र हो भन्ने कुरा जो अहिले पनि जनतामा अलिअलि फिलिङ्स, तर हामीले त कुनै संसद भएर व्यक्तिगत रूपमा कुनै स्वार्थ लिएको वा कुनै त्यस ढङ्गका व्यवहार गरेको वा जनतासँग शासक जस्तो अनुभूति गरेको, आज पनि म कुनै मेरो चेपाङदेखि कुनै पनि दाजुभाइ दिदीबहिनीले मलाई पहिला नमस्कार गर्न पर्दैन, म नै शिर निहुराएर उहाँहरूसम्म नमन गरेर बोल्छु। यो जनताको म सेवक हो भन्ने जो मैले ठान्छु, त्यो म निरन्तर रूपमा नमुनाको सांसद बन्न चाहन्छु यो विषयमा।